माथिबाट किन आदेश दिएन? एपिएफ किन हेरेर बस्यो? नेपाल प्रहरी त बिजी भयो अरे। एपिएफ त आउनु सक्थ्यो।
भनेपछि सुरक्षा नजिकै थियो, यद्यपि
2 घन्टासम्म सुरक्षाकर्मी थिएनन्। शून्य रूपमा भनौँ न, दुई चारजना
यो हामीहरूले बुझ्न नसकेको कुरा, यो जनताहरूले बुझ्न चाहेको
हुन त सुरक्षाकर्मीहरू पनि प्रशस्त मात्रामा कुदिएका थिए, मुखबाट रगत पनि आएको थियो कतिपयजनाहरूको, नगरेको भन्न मिल्दैन। तर यत्रो मासमा चाहिँ तपाईँको 15-20 जना के हो, केही पनि होइन। र हिजो अब बाटो क्लियर थिएन भन्नु पनि गाडी अधिकांश गाडी सार्वजनिक गाडी चलेको थिएन। तपाईँ यहाँबाट उस्तो गऱ्यो भने तपाईँको 20 मिनटमा बनेपा पुग्थ्यो गाडी।
एउटा कुरा स्पष्ट गरिदिनुहोस् न, धेरैले बुझ्न चाहिरहेका छन्, यो आन्दोलनकारीहरू नै यहाँ आएर तपाईँको मोबाइल पसल फुटाए कि अथवा यो ग्रुप यो गिरोह अर्कै थियो
अब हेर्नु, हामी त अब यस्तो भयो, 5 बजेपछि अलिकति मतलब भिडभाड बढी भयो, धरपकड बढी भयो, हामी सडक लाग्यौँ, हामी भित्र बस्यौँ। हाम्रो भित्र पनि काउन्टर छ, हामी भित्र बस्यौँ। भित्र बसी अब बाहिरका मान्छेले कसले ढुङ्गा हाने कसले फोरे भन्ने कुरो सिसिटिभी फुटेजमा देखिन्छ। मान्छेहरू छिरेका छन्, सामान लिएर गएको छन्, फुटाउनै पर्छ, हान्नै पर्छ भन्ने सिद्धान्त हो कि जस्तो यो त फुटाउनै पर्छ, साँचो लागेको छ, यसलाई फुटाउनै पर्छ। हाम्रो आन्दोलन यसको लागि हो, यो फुटाउने हाम्रो टार्गेटै यही हो।
भन्ने जस्तो पारियो। कति जति क्षति भएको छ तपाईँहरूको?
लगभग भोलि एकाउन्टेन्ट आएर हिसाब नगरिकन हुन्न, सामान जिरो छ, 10% सामानहरू 10% पनि छैन। हाम्रो तपाईँको म्याक्सिमम् तपाईँको 7 देखि 8 करोड हो।
यो मोबाइल पसलमा त मोबाइल विभिन्न किसिमहरूका छन्, न्यून मूल्यदेखि अधिकतम मूल्यसम्मका छन्।
हाम्रो यस्तो मोबाइलको मात्रै हाम्रो होइन, मोबाइलदेखि लिएर एक्सेसरिजदेखि लिएर रिपेयर पार्ट्स सबैको हाम्रो होलसेल हो।
कुन मोबाइल?
यो रिटेल काउन्टर भनेको हाम्रो उताको, यहाँबाट भनेको हामीले होलसेल गर्ने हो। हामीले कुनै पनि चिज 50 देखि 100 पिसभन्दा कम क्वान्टिटीमा उठाउँदैनौँ, बुझ्नुभयो नि।
हजुर
त्यो हिसाबले के कति क्षति भएको छ, उनीहरूले आइफोन 13 प्रो म्याक्स 14 प्रो म्याक्सको डिस्प्लेहरू आजको दिनमा 40 देखि 50 हजार रुपियाँ पर पिस पर्छ है।
हजुर।
त्यो डिस्प्लेको बक्सै सुद्धा लिएर गएको छ।
अब हामीले बुझ्नमा आएको छ कि दुईजना चाहिँ यति बेला प्रहरी नियन्त्रणमा पर्नु भएको छ।
अब हिजो एकजनालाई चाहिँ हामीले 7 बजीतिर समातेर बुझाएको हो होइन, एकजना चाहिँ हामीले 8 बजीतिर त्यो सिसिटिभी फुटेजमा हो कि जस्तो लागेर त्यो ज्याकेटको आधारमा ड्रेसको आधारमा हो कि जस्तो लागेर त्यहाँ परसम्म समातेर बुझाएको छौँ।
हजुर
अब प्रहरी उनीहरूको पनि आफ्नै किसिमको छानबिन हुन्छ, आफ्नै कानुन हुन्छ, आफ्नै नियम हुन्छ होइन।
हजुर हजुर
उनीहरूले गर्ने प्रक्रिया गर्दैछन्। अब बोलाएर के भन्छन्, सिसिटिभी फुटेजमा त उनीहरूको अनुहार मिल्छ मिल्दैन के हेर्नु भयो।
हजुर
अब उनीहरू दुईजना समात्यो भने यस्तो भयो नि त, यो त चोरी भएन नि त, चोरी भएको गिरोह संलग्न छ है भन्ने।
हजुर।
यो त हिँड्न जसले भेट्यो त्यो उनीहरू 2-5 जना 8-10 जनाले फुटाइदिए, त्यसरी जसले भेट्छ त्यसले लिएर गयो।
अब त्यो जसलाई चाहिँ नियन्त्रणमा ल्याइएको छ त्यो व्यक्तिको भनाइ चाहिँ के छ? यो कसबाट परिचालित हो के बुझ्नमा आएको छ?
अब त्यो अहिले केही कुरा बाहिर आएको छैन। अब पुलिसले इन्भेस्टिगेसन गरेपछि उनीहरूको अब नियम कानुन अनुसार अब उनीहरूले गर्नुपर्ने काम कुरोहरू के गर्छन्, त्यसपछि हामीलाई खबर गराउन्, त्यसपछि बल्ल थाहा हुन्छ।
हजुर। यो राज्यसँग चाहिँ तपाईँको के छ भनाइ? जसले
राज्यसँग के छ भन्दा नि, राज्यप्रति राज्य छ है भनेर म ढुक्कले व्यापार गर्न पाउनुपर्ने दिन छैन भएको कुरो। हिजोको दिनमा गृहमन्त्री भनेको गृह मन्त्रालय भनेको प्रधानमन्त्रीको हातमा छ। अहिले गृह मन्त्रालय खाली छ नि, सर्वसाधारणले बुझ्ने कुरो, गृह मन्त्रालय भनेको प्रधानमन्त्रीको हातमा छ।
हजुर हजुर हो,
किन आदेश दिएन? 5 ठाउँमा सुरक्षा दिइरहेको छ, नेपालभरिमा 5 ठाउँमा सुरक्षा दिइरहेको छ। त्यो देशव्यापी हडताल होइन, एउटा काठमाडौँ केन्द्रित हडताल हो। देशव्यापी हडताल भयो त ल देशभरि सुरक्षाकर्मी खटिए पुगेनन् भन्ने। एउटा 2-2 घन्टा जस्तो काठमाडौँको मुटु, त्यो पनि बसपार्क जस्तो ठाउँमा 2-2 घन्टासम्म सुरक्षाकर्मी नआउनु, तितर बितर पार्न नसक्नु भनेको कति 100 जना थियो होला, 100 जना तितर बितर गर्नु कति गाह्रो कुरो हुन्छ। त्यो त चुप्प लगाएर तै चुप मै चुप भएर हो नि त।
यो प्रधानमन्त्रीको कमजोरी भन्नुहुन्छ तपाईँले, भन्नु राज्यको कमजोरी होइन।
राज्यको कमजोरी, राज्य भनेको अब त्यहाँ जो जो छन्
यति बेला गृहमन्त्री अन्तर्गतको प्रहरी प्रशासन पर्छ।
त्यही त राज्य कमजोरी भन्यो भने त्यहाँभित्र जो जो छन् तिनीहरूको कमजोरी हो। नभए तपाईँ आफै बुझ्नु, एउटा नर्मल मान्छेले एनालाइसिस गर्छ कि 5 ठाउँमा आन्दोलन आएको छ, ल 100-100 जनाको हिसाबले 500 जना कति छन् हाम्रो सुरक्षाकर्मी? एपिएफ त आनन्दले बसिरहेको छ। एपिएफ भनेको यस्तै कामको लागि हो। नेपाल प्रहरी भनेको अगाडि निस्किनुपर्छ। त्यसपछि नेपाल प्रहरीले सकेन भने एपिएफ, एपिएफले सकेन भने आर्मी परिचालन हुन्छ।
दाइ, एउटा प्रश्न, अब तपाईँहरूको माग चाहिँ के हो? के चाहनु?
माग हामीले कस्तो अब यो के कस्तो हिसाबले भएको यसको क्षतिपूर्ति पाउनु पर्यो। हामीले राम्रो हिसाबले व्यापार गर्दा सुरक्षा पाउनु पर्यो। हामी लगानी गरेर व्यापार पनि गरेर ब्याङ्कले त्यसरी लोन लिएर व्यापार गरेर हुन्छ। एउटा व्यापारले ब्याङ्कले त्यसरी पेलेको छ, चोर डाका फटाहरूले यसरी पेलिरहेको छन्, यस्तो लुटपाट भइरहेछ भने हामी कसरी बाँच्ने? हामीले कसरी व्यापार गर्ने? व्यापार गर्ने वातावरण मिलाउनु पर्यो नि त। अनि त नेपालका जनताहरू यहीँ व्यापार व्यवसाय गर्छन्, नभए यहाँ 5वटा बाख्रा पालेर गाउँमा 40,000 रुपियाँ कमाइ हुन्छ भने 35,000 रुपियाँ खानलाई किन गल्फ कन्ट्री जान्छन् मान्छे? यही व्यवस्थापन नभएर हो नि त।
हस्, धन्यवाद। ठिक छ नि।